नेपाल स्वच्छ पानीका हिसाबले अत्यन्तै धनी छ। यहाँ पानीका मुहानहरू प्रशस्तै छन्, तर नेपालकै सहर र गाउँहरू पानी खान नपाएर छटपटाइरहेका छन्। पानीको संरक्षणका काममा सबैको सहभागिता नहुनु र यसको दिगो उपयोगमा सरोकारवालाहरूको ध्यान नपुग्नु नै यसको मूल कारण हो। मुहान नजिक बसोबास गर्ने मानिसहरूमा वन र पानी स्रोतप्रतिको अपनत्वमा कमी र तिनले गर्ने विविध गतिविधिहरूले गर्दा पानी स्रोतको दिगो संरक्षण वा विनाश भइरहेको हुन्छ। तर यसको प्रत्यक्ष प्रभाव भने यो स्रोतमा निर्भर मानिसहरूलाई पर्दछ। दोलखाको चरीकोटमा पनि यस्तै समस्या थियो। खानेपानीको मुहान रहेको सुस्पा सामुदायिक वनका उपभोक्ता र चरीकोट खानेपानी तथा सरसफाई संस्थाबीच झगडा भइरहन्थ्यो। एन्साब र सामुदायिक वन उपभोक्ता महासङ्घको सहकार्यमा वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण गर्ने काम सुरु भएपछि उनीहरूबीचको सम्बन्ध राम्रो बन्दैछ। वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणका काम गर्दा पानीको संरक्षण र दिगो उपयोगका लागि यहाँ विभिन्न कामहरू गरिए। जलाधार क्षेत्रमा उपलब्ध जलाधारीय सेवाहरूको नक्साङ्कन तथा मापन, समुदाय स्तरमा स्वतन्त्र पूर्वसूचित सहमति, समूहमा आन्तरिक छलफल तथा पानीको बहाव र गुणस्तर मापन सम्बन्धी क्षमता अभिवृद्धि, पानी खाने र संरक्षण गर्ने बीच अन्तर्क्रिया र सम्बन्ध स्थापना, फरेस्ट स्टेवार्डसिप काउन्सिलको दिगो वन तथा पारिस्थितिकीय सेवा व्यवस्थापनका मापदण्ड बमोजिम विधान तथा कार्ययोजना परिमार्जन र जिल्ला वन कार्यालयबाट स्वीकृत पानी मुहान संरक्षण र व्यवस्थापनका लागि सहजीकरण र प्राविधिक सहयोग, जलाधारीय सेवा प्रदान गरे बापत सुस्पा र चरणावती सामुदायिक वन र चरीकोट खानेपानी सरसफाई तथा सदुपयोग संस्थाबीच पारिस्थितिकीय सेवा बापत भुक्तानी प्रणालीको स्थापना, पारिस्थितिकीय सेवा बापत भुक्तानी र त्यसको सतत सदुपयोगका लागि सहजीकरण। धेरै चरणमा कार्यक्रम र छलफल पश्चात स्थानीय उपभोक्ताहरू पानी स्रोतको व्यवस्थापन र आपूर्ति दिगो भएमा अहिले तिर्ने रकमभन्दा केही बढी पैसा भुक्तानी गर्न तयार छन्। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणले जलाधार क्षेत्रमा भएका सम्पूर्ण कुराहरूको उपयोग दिगो रूपमा गरिन्छ भन्ने ग्यारेन्टी गर्छ। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणपछि वन समूहहरू र स्थानीय बासिन्दाले निश्चित नियम पालना गर्नुपर्छ। वन क्षेत्रको दिगो संरक्षण र विकासका लागि सबै सरोकारवालाहरू तयार भएपछि नै यो काम थालिएको हो। पानीका उपभोक्ताहरूले स्वच्छ र सफा पानी पिउनका निमित्त मासिक शुल्क बुझाउँछन्। चरीकोट जाने दैनिक करिब 1 लाख लिटर पानीको संरक्षण सुस्पा सामुदायिक वनका उपभोक्ताहरूले गरिरहेका छन् भने चरीकोटका बासिन्दाले पानी खाए बापत एउटा धारा बराबर मासिक 10 रुपैयाँ दिगो वन तथा पानीको स्रोतको संरक्षण र व्यवस्थापनका लागि भुक्तानी गर्छन्।
तल्लो तटीय जनताले पानी उपभोग गरे बापत र त्यो स्रोत व्यवस्थापन गर्दै बापत केही न केही शुल्कहरू दिने प्रणालीको विकास गरिदिँदा हामी र उनीहरूको बिचमा समझदारी कायम भएको छ।
मुहानहरूलाई संरक्षण गर्न, वृक्षारोपण गर्नको लागि पानी उपलब्ध हुने खालको बिरुवाहरू रोप्नलाई त्यस्तो व्यवस्था गर्नको लागि पनि खर्च गरेको छ सर।
फरेस्ट स्टेवार्डसिप काउन्सिल FSC को प्रमाणीकरण मापदण्ड बमोजिम कार्य गरी पानी सेवा बापत भुक्तानी प्रणालीको विकास र कार्यान्वयनले स्थानीय संरक्षणकर्ता र पानी उपभोक्ता बीच भएको द्वन्द्व समाधान भएको छ। सामुदायिक वन समूहहरूको पहलमा वन तथा पानी मुहान संरक्षण र दिगो व्यवस्थापनका काम सुरु भएका छन्। वन स्रोतको दिगो उपयोग गर्दा स्थानीय बासिन्दाको जीविकोपार्जनमा सहयोग पुगेको छ र पानीको परिमाण र गुणस्तर समेत बढेको छ।